सबै बाइक राम्रो हुँदैन। यदि तपाईँले गलत बाइक चुज गर्नुभयो भनेदेखि चाहिँ तपाईँको पैसा मात्र होइन, तपाईँको बाइकिङको एक्सपिरियन्स पनि बिग्रिन सक्छ। सो यस्तो बेलामा हामीले के कुरा चाहिँ विचार गर्ने त? फर्स्ट पोइन्ट भनेको यदि तपाईँ काठमाडौँ मात्र चलाउने होइन, भ्याली बाहिर धेरै गइरहनु पर्ने हुन्छ भनेदेखि चाहिँ तपाईँले थोरै सर्भिस सेन्टर भएको बाइक अथवा स्कुटर चाहिँ नकिन्नु होला, किनभने भ्याली बाहिर जाँदाखेरि रोडमा बाइकहरू बिग्रियो भने सर्भिस सेन्टर नभएको कारणले तपाईँलाई गाह्रो पर्न सक्छ। तपाईँ चाहिँ प्रिमियम ब्रान्ड भनेर लोगो हेरेर चाहिँ तपाईँ 20-22 लाख कुनै बाइकमा फाल्दै हुनुहुन्छ भने त्यसको अप्सनमा कुन चाहिँ बाइक आउँछ अनि त्यसले कतिको पर्फर्मेन्स दिन्छ त्यो कुरा पनि विचार गरेर बाइक किन्नु होला। होइन भने तपाईँले बिना फिचर नभएको बाइकमा चाहिँ त्यही लोगोको कारणले गर्दाखेरि मात्र आफ्नो पैसा चाहिँ नफाल्नु होला। थर्ड पोइन्टमा भनेको सर्भिसिङ खर्चहरू एकदमै कम आओस् अनि मैले एउटा नयाँ बाइक किनिसकेपछि खर्चै गर्नु नपरोस् भन्ने जस्तो विचार लाग्छ भने तपाईँले सकेसम्म हाई टेक्नोलोजी भएको बाइकहरू चाहिँ तपाईँले नकिन्नु होला। एकदम मिनिमल बाइकहरू किन्नुभयो भने चाहिँ मेन्टेनेन्स कस्ट एकदमै कम पर्न जान्छ तपाईँलाई। जति धेरै टेक्नोलोजी हुन्छ त्यति धेरै सर्भिसिङ कस्ट पनि। सो फोर्थ पोइन्ट भनेको चाहिँ तपाईँ एकदमै पर्फर्मेन्स राम्रो भएको बाइक खोजिरहनु भएको छ भने चाहिँ तपाईँ सिसी हेरेर चाहिँ बाइक नकिन्नु होला, किनभने सिसी हेरेर तपाईँले पर्फर्मेन्स राम्रो पाउनुहुन्न। तपाईँले त्यसमा रहेको पावर र अनि त्यसमा रहेको टेक्नोलोजी हेरेर मात्र त्यो बाइक किन्नु होला, किनभने सिसी धेरै हुँदैमा बाइकको चाहिँ पर्फर्मेन्स खतरा हुन्छ भन्ने चाहिँ हुँदैन। फिफ्थ पोइन्ट भनेको तपाईँ यदि बाइक चलाउँदा चाहिँ एकदमै स्मुथ राइड गर्न चाहनुहुन्छ, धेरै त्यो अलिक झालङ झुलुङ नगरिकन एकदमै स्मुथ तरिकाले चलाउन चाहनुहुन्छ भने चाहिँ तपाईँले हाई टर्क भएको बाइकहरू लिनु होला, किनभने यस्तो बाइकहरूमा चाहिँ तपाईँलाई राइड एकदमै स्मुथ हुन्छ। जस्तो कि हामीले कुरा गर्ने हो भने बुलेटहरू यिनीहरूमा चाहिँ टर्क हाई हुने गर्छ, जस कारणले गर्दाखेरि हामीलाई चलाउँदा चाहिँ एकदमै स्मुथ फिल हुने गर्दछ। सो तपाईँले अहिले चढिरहनु भएको बाइक कुन चाहिँ छ र त्यसमा सेटिस्फाई हुनुहुन्छ कि हुनुहुन्न, तल कमेन्ट गर्नुहोला।